सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्। प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्। अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म सत्तारूढ दलका सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीज्यू हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो, सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समस्या समाधान भयो त? त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय। यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे। तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ, म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।